नमस्कार, म काजीमान श्रेष्ठ नेपाली कङ्ग्रेसका तर्फबाट रुपन्देही जिल्ला क्षेत्र नम्बर 2 1 प्रदेश सभाको उम्मेदवार।
हो, हजुर।
यहाँहरू सम्पूर्णमा जय नेपालको अभिवादन गर्न चाहन्छु।
होइन, भएपछि त वहीँ जान्छु नभए बेलुका।
नेपाली कङ्ग्रेसले हामीलाई जनताका प्रतिनिधिका रूपमा जनताका लागि सेवा गर्नका लागि प्रत्याशीको रूपमा अहिले अगाडि सारेको कुरा मैले विनम्रताका साथ यहाँहरू समक्ष अनुरोध गर्न चाहन्छु।
ल हुन्छ। केही गर्नु भएको छैन।
नेपाली कङ्ग्रेसले लामो समयसम्म विगत लामो 7 दशकको प्रयासपछि नयाँ संविधान जनताका प्रतिनिधिले जनताका आफ्ना लागि नयाँ संविधान निर्माण गरेको इतिहास यहाँहरू समक्ष अवगत नै छ। हामी चाहन्छौँ लामो प्रयासपछि नेपाली कङ्ग्रेसका आदरणीय नेताज्यूहरूबाट निर्माण गर्न सफल भएको नयाँ संविधान, यो संविधानको कार्यान्वयन गर्ने जिम्मेवारी अहिले नेपाली कङ्ग्रेसको काँधमा आएको छ। नेपाली कङ्ग्रेसका आदरणीय नेता सुशील कोइरालाको नेतृत्वमा बनेको संविधानको व्यावहारिक कार्यान्वयन, देशमा दिगो शान्ति, राजनैतिक स्थिरता र समुन्नत नेपाल निर्माणका लागि अहिलेको निर्वाचन नेपाली कङ्ग्रेसका लागि अत्यन्तै महत्त्वपूर्ण छ र नेपाली जनताका लागि यो अत्यन्तै संवेदनशील रूपमा, जिम्मेवार रूपमा आफ्नो मत प्रयोग गर्ने अवस्था आएको छ। लोकतान्त्रिक व्यवस्थाको स्थायी सरकार निर्माणपछि मात्रै देशले समुन्नति पाउँछ, समृद्धि पाउँछ र हामीले एक लोकतान्त्रिक देशका जिम्मेवार नागरिकको भूमिका निर्वाह गर्न पाउँछौँ भन्ने हाम्रो मान्यता छ। यसै सन्दर्भमा आगामी मङ्सिर 21 गते हुन गइरहेको प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनलाई हामीले महत्त्वका साथ लिएका छौँ र आम मतदाता महानुभावहरूमा अहिलेको यस निर्वाचनमा नेपाली कङ्ग्रेसलाई मतदान गर्नका लागि हामी अपिल गर्दै, अनुरोध गर्दै हाम्रा मुद्दाहरू लोकतान्त्रिक पद्धतिका हाम्रा विगतदेखिका वर्तमानसम्मका उपलब्धिको जानकारी गराउँदै नेपाली कङ्ग्रेसको उद्देश्य, नीति र यसको नेपालको यो परिवर्तनका लागि गरेका विशुद्ध राजनैतिक, सामाजिक, आर्थिक विकासका मुद्दाहरूलाई हामीले मतदाता सामु लैजाने प्रयत्न गरिरहेका छौँ। यसमा हाम्रा मुद्दाहरू यहाँहरूका घर दैलोमा आइपुग्दा, यहाँहरूको समाजका क्षेत्रमा आइपुग्दा गम्भीरताका साथ अध्ययन गरिदिनुहोला। नेपाली कङ्ग्रेसबाट राष्ट्रिय स्तरमा प्रत्यायोजन गरिएको घोषणापत्र, स्थानीय स्तरमा प्रस्तुत गरिएका प्रतिबद्धता पत्र र हाम्रा कार्यकर्ता नेता साथीहरू बीचबाट नेपाली कङ्ग्रेसको भावना, सिद्धान्त र अहिलेको परिप्रेक्ष्यमा निर्वाचनमा नेपाली कङ्ग्रेसलाई मतदान गर्नुपर्नेको आवश्यकताको विषयमा यहाँहरू समक्ष कुरा राख्दै गर्दा कृपया संवेदनशीलताका साथ त्यसलाई महसुस अध्ययन गरी, सूक्ष्म अध्ययन गरी त्यसलाई महसुस गरिदिनुहुनेछ भन्ने मैले अपिल गर्न चाहन्छु। म आफू रुपन्देही जिल्ला क्षेत्र नम्बर 2 1 को प्रतिनिधि पर यो प्रदेश सभाको उम्मेदवारको रूपमा भन्नुपर्दा यहाँ विभिन्न खालका समस्याहरू छन्। अहिले प्रदेश 2 विशेष गरी प्रदेश नम्बर 5 को रुपन्देही क्षेत्र नम्बर 2 मा हाम्रो प्रदेशको राजधानी कहाँ रहने भन्ने विषय बढी महत्त्वका साथ, बढी चासोका साथ यहाँ हेरिने गरेको छ। हामीलाई थाहा छ सबै कुराबाट यो बुटोल क्षेत्र, यो रुपन्देही क्षेत्र यो देशकै करिबन दोस्रो आर्थिक सहरको रूपमा विकास हुन सक्ने सम्भाव्य जिल्ला हो। काठमाडौँ पछिको आर्थिक केन्द्रको रूपमा विकास गर्न सकिने सम्भाव्य जिल्ला रुपन्देही जिल्ला पर्दछ। यहाँ हामीसँग व्यापक साधन र स्रोत, भौगोलिक वातावरण, प्राकृतिक सुन्दरता र ऐतिहासिकता यहाँको हाम्रो यो प्रदेशको राजधानी बनाउन उपयुक्त हुन्छ भन्ने हिसाबले नेपाली कङ्ग्रेसले अहिले हामी मरिमेटेर यहाँको प्रदेशको राजधानी राख्नका लागि पहिलो मुद्दाका रूपमा अगाडि बढिरहेका छौँ। हामीसँग यहाँ तिनाउ तटबन्धको व्यवस्थित कार्यान्वयन गराउनु पर्ने आवश्यकता छ। नेपाली कङ्ग्रेसकै नीतिका आधारमा नेपाली कङ्ग्रेसकै आदरणीय नेताज्यूहरूको बलबुता र पहलमा तटबन्धनका केही कामहरू अगाडि बढिरहेको अवस्था छ। जनताको तटबन्ध आदरणीय नेता हाम्रा बालकृष्ण खाँडजीको नेतृत्वमा जनताको तटबन्ध कार्यक्रम कार्यालय समेत यसै जिल्लामा खुल्न सफलता प्राप्त भएको छ। हामीले विकास निर्माणका धेरै राष्ट्रिय योजनाहरूका विषयमा नेपाली कांग्रेसले रुपन्देही जिल्लालाई महत्त्वका साथ र अगाडि कार्यक्रम आफ्नो बढाएर गइरहेको पनि यहाँ जानकारी गराउन चाहन्छु। हामीले गरेका कामहरूलाई पुरा गर्नका लागि, भावी दिनमा गर्नुपर्ने कामहरूलाई कार्यक्रममा राख्नका लागि र सिद्धान्ततः लोकतान्त्रिक गणतन्त्र संस्थागत गर्नका लागि अहिले नेपाली कांग्रेसको आवश्यकता यस क्षेत्रमा देशमा आवश्यकता छ। यो आवश्यकतालाई परिपूर्ति गर्नका लागि हामी मतदाता महानुभावहरूलाई विशेष आग्रह गर्न चाहन्छौँ, अनुरोध गर्न चाहन्छौँ। बदलिदो परिस्थितिमा विभिन्न राजनीतिक दलहरूले विभिन्न नामबाट गठबन्धन गरिरहेर यो गठबन्धन गरिरहेको अवस्थामा हामीले देशको दिगो शान्ति खलबिलिनेतर्फ हामी सचेत छौँ। दिगो शान्ति खलबिलिने, दिगो सरकारहरू बन्न नसक्ने र दिगो कार्यान्वयन, संविधानको कार्यान्वयन गर्नका लागि बाधा अडचन आउँछ कि भन्ने हामीले महसुस गरेका छौँ। यसर्थ हामीले यसलाई व्यवस्थापन गर्नका लागि, देशको समुन्नतिका लागि र यस प्रदेशको विकासका लागि, यो जिल्लाको विकासका लागि हामी अत्यन्तै दत्तचित्त र संवेदनशील रहेको कुरा मैले यहाँहरूलाई आग्रह गर्दै अन्त्यमा नेपाली कांग्रेस महान पार्टी, ऐतिहासिक पार्टी र यसका नेतृत्वबाट गरिएका अहिलेसम्मका विकास निर्माण र देशले पाउनु पर्ने स्थायी शान्तिका लागि गरिरहेको प्रयत्नप्रति यहाँहरू मतदाताको अत्यन्तै ठुलो उत्साह र सहभागिता र मतदानको अपेक्षा गरिएको छ। अहिलेको यस निर्वाचनमा नेपाली कांग्रेसका हर क्षेत्रका साथीहरूलाई र म नेपाली कांग्रेसको क्षेत्र रुपन्देही क्षेत्र नम्बर 2-1 को प्रदेश सभाको उम्मेदवारका तर्फबाट काजीमान श्रेष्ठलाई रुखमा मतदान गरी आफ्नो अत्याधिक बहुमतले विजयी बनाइदिनु हुने छ भन्ने विश्वासका साथ सम्पूर्णमा हार्दिक अपिल गर्दछु। धन्यवाद। जय नेपाल।